5 महिनामा हराएको भदा यत्रो यत्रो वर्षमा आइपुग्यो, अब के गर्नु? त्यो नाम नथाहा पाएपछि बाबाको जिल्ला थाहा पाएन, आमाको जिल्ला थाहा नपाएपछि लास्टै बिजोग भए।
यहाँ फुपू लगायत सम्पूर्ण जनको आँसु खसिरहेको छ।
उमेरमा
तपाईँ चाहिँ को पर्नुभयो सनम र समीरको?
फुपूको छोरी हो।
ए फुपूको छोरी हो। तपाईँ पनि रुँदै हुनुहुन्छ पछाडि बसेर है। यो एउटा सत्य कहानी थियो नि त, यो सत्य एउटा होइन, त्यही भएर तपाईँहरूको आँखाबाट आँसु झरिरहेको छ। अब त बल्ल भेट्नुभयो, तपाईँहरूको चिन्नुभयो नाता र परिचय होइन, भन्छ नि जन्मेर बन्छ यहाँ नाता र परिचय, पक्कै पनि है। त्यत्रो वर्ष त्यत्रो साल छुटिएका होइन, तपाईँहरूको खुन तपाईँहरूको रगत चाहिँ यति बेला भेटिएपछि होइन, कसको मन भकानिँदैन र कसको मन रुँदैन र? तपाईँहरू मात्रै होइन, संसार रोइरहेको छ तपाईँहरूको भिडियोले होइन, देश विदेशमा सम्पूर्ण रोइरहेको छ। किनकि यो एउटा एकदमै मार्मिक होइन, एकदमै सहनै नसक्ने खालको एउटा चाहिँ सत्य चाहिँ कथा थियो, हो कि नभन्नु त?
जति हेर्दा पनि चित्तै नबुझ्ने क्या,
र तपाईँहरू मात्रै होइन, हामी पनि रोइरहेका छौँ।
चित्तै नबुझ्ने क्या। हामीले बनाउँदैछ, चित्तै बुझेको छैन।
हामी आँखाबाट आँसु नझरे पनि हृदयबाट आँसु झरिरहेको छ, मन भक्कानिरहेको छ होइन।
आमा यसो भयो नि त, आमा आयो कि आउने बित्तिकै बच्चा नै मृत्यु भयो।
हामी पनि आँखा पुस्दै पुस्दै तपाईँहरूसँग जोडाउनका लागि, तपाईँहरूको नाता र परिचय खुलाउनका लागि हामी पोखरासम्म तपाईँहरू समक्ष होइन आएका छौँ।
छिटो छैन, नाम भने नामबाट थाहा हुन्छ नि।
पक्कै पनि यहाँ फुपूको छोरी भनेपछि तपाईँहरू चेली माइती होइन, उहाँको पनि मन भकानिरहेको छ, रोइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
हामीले नाम राख्नु
र त्यति मात्र होइन, सम्पूर्ण छिमेकी गाउँले जनहरू पनि यहाँ आएर चाहिँ हेरिराख्नु भएको छ।
त्यही भएर हामीले त्यस कारणबाट
यो दृश्यमा तपाईँलाई देखाउनेछौँ। उहाँहरूको पनि आँखाबाट आँसु झरिरहेको छ। यहाँ उहाँहरूको परिवार मात्र होइन, चाहिँ यहाँ चाहिँ सम्पूर्ण चाहिँ देश विदेशबाट चाहिँ सबैजना चाहिँ यसरी रोइरहेको हामी देख्न सक्छौँ र उहाँहरूको आँसु झरिरहेको हामी हेर्न सक्छौँ। यो एउटा सत्य कहानी थियो, यो एउटा सत्य घटना थियो। दर्शकबिन हेर्नुहोस्, यहाँ थामी नसक्दो भएर यहाँ हेर्नुहोस्, सम्हालिनु सकेको छैन, सम्हाल्नु सकेको छैन। हेर्नुहोस् यस्तो चाहिँ पक्कै पनि दर्शकबिन।
धन्दामा जाँदाखेरि उहाँले चाहिँ एकदमै नाति नातिनी छोरापुटीको छोरीपुटीको सबै खोज्नु भएको थियो। आँखा हेर्थेन आमाले। आमाले आँखा नहेर्दाखेरिमा चाहिँ फेरि बहिनीको सासू नि भर्खरै बित्नु भएको। अनि त्यहाँबाट भर्खरै बितिसकेपछि फेरि मैले चाहिँ के सोच्यो भने आमा त बित्दैन होला नि भने मैले सोचेको थियो। एक महिना आमा र उहाँ समेरको उताको दुधु बोजेर यताको बाउपुटीको बोजेर चाहिँ एक महिना फरक न फरक नभइकन बित्या रहेछ क्या। यसो गेस गर्दाखेरिमा उहाँको पुसको 18 गते बित्यो भन्नुभयो समेरको दुधु बोजे, यताको बोजे चाहिँ फेरि मङ्सिरको 28 गते
कस्तो नि।
एउटै सालमा बितेछन् क्या
एउटै सालमा
तर परको लमजुङको बोजैले पनि बेसरी सास जानेखेर नाइ त जमात त निकालिदिनु, तिनीहरू खोज्नु भनेर नै बित्नु भयो अरे।
मामालाको बोजू र
खोज्नु, किनभने तिनीहरू आएको भएदेखि मैले सर्के टार्थ्यो, आँखा चिम्मले जान्थ्यो, मलाई अर्को गर्नु पर्दैन, किरे गर्नु पर्दैन भन्थ्यो। यति सोचेँ यो भाइको मम्मी पनि त्यतिखेर थाहा भएको भए हाम्रो आमासँगै किरे गरिदिनु हुन्थ्यो भनेको सोच्यो। अहिले भाइको बुढी त काँचै छ, हाम्रो आमा त अर्को गरेको।
हो नि, सत्य हो नि। अब के गर्नु, नरुने, अब नरुन ले, अब सधैँ राम्रो छ ल्याइदिउँ होइन, राम्रो छ बच्चा, कुलतमा फसेका छैनन्,
नरुनु नरुनु, अब सबै राम्रो हुन्छ त,
आमाले म मरेन आँखै चिम्मले जान्थ्यो, मेरो नाति नातिनीहरूसँगै भइदिएको भए मलाई।
राम्रो पढेको छन्। हो नि। अब
त्यतिखेर मेरो फोन नम्बर फेसबुकहरू जम्मै कन्ट्याक्ट के पनि थिएन।
त्यतिखेर फोनै त, त्यतिखेर त फोन नम्बरै त थिएन 15 वर्ष अगाडि।
नरुनु अब कस्तो त्यतिखेरको जमाना त्यस्तो।
योभन्दा 15 वर्ष अगाडि भर्खरै टुकटुकी मोबाइल आएको थियो सर, हामीसँग त्यति मोबाइल सेकेन्ड ह्यान्ड 10-11 हजार भन्थ्यो, हामी किन्ने स्थिति थिएन। अनि आमाले जतिखेर नि म मऱ्यो भने मेरो नाति नातिनीसँगै भयो भने म आँखै चुम्माले जान्छु, खालि साउभन्दा ब्याज माया, साउभन्दा ब्याज माया भनेर। अहिले यस्तो कुराहरू सोच्दाखेरि मात्रै मलाई त
नरुनु नरुनु अब नरुनु
बिर्सिनु पनि सक्दैन। म हजुरहरूको भिडियो हेरेदेखि अहिलेसम्म कति दिन भयो म आँसु बगेको बगेको।
नरुनु अब
बिचरा साह्रै गाँसी हुने
है हुन्छ।
ल भयो अब, ल अब अब नरुनु, हामीले बरु खाजा दिनु न हौ, भोक पनि लाग्यो, लमजुङदेखि आएको पोखरा।
हुन्छ। प्रोगमा पिन जस्तो त म पायो बिचरा के गर्ने हजुरहरू नि क्षमा पाऊ, यस्तै हो।
हुन्छ हुन्छ।
अब जता हेऱ्यो भने त्यस्तै
होइन होइन, तपाईँको कहानी नै हामी आफै रुँदैछौँ, भित्र मनमा कति धड्किएछ।
ल
पहिलो अन्तर्वार्ता दिँदाखेरि के म आफै त्यो बोल्नै नसक्ने भक भक भएको क्या सुरुमा।
दिदी छ, आमा छ, सबै छ। मैले
अब यस्तो बच्चाहरू कसरी भेटिन्छ नि, बाबुआमाहरू जस्तो लाग्यो क्या, कसरी भेटिन्छ अब होइन।
यहाँ आमाहरू पनि एकदम भावुक हुनुभएछ।
आमा मृत्यु भएपछि अब त्यो जिल्ला थाहा भएन नि त।
प्रोगसम्म र त्यो के हुन्छ
यिनीहरूले खोजेको छ, इलामतिर गएछ खोज्नु चाहिँ, भोटे कुकुर कहाँ छ गुरुङ बस्तीमा, भोटे कुकुर सबै खोजेछ।
थाहा सबै हेरेको सर। किनभने मेरो मनमा चाहिँ के दुखेछ भने यिनीहरू आएको भए आमाले स्वर्गीय तार्थ्यो कि भने अहिले उहाँ स्वर्गीयमै भयो भने हामीसँगै होला है, हेरिरहनु भएको छ।
हजुर
छोरी भनेको त आमाको लागि त म मात्रै हुन्छ नि होइन, छोरा रुन्न पनि छोरी रुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ नाति नातिनी आमाले जतिखेर साउभन्दा ब्याज माया, साउभन्दा ब्याज माया भन्थ्यो कि जतिखेर नि। त्यही भएर मैले आमा र म चाहिँ धेरै दुःख दिएँ सर। मैले त्यो यसको दाइ बिरामी भयो, बोकेर ल्यायो, फेरि बेसरमा छोड्यो, फेरि म अस्पताल ल्यायो गरेर म नेपाल अस्पतालमा त पैसा तिर्न नसकेर पुलिसले मलाई भ्यानमा हाल्छु भने यति धम्कीसम्म छोडेको थियो मलाई।
है।
तर मैले सारा अस्पतालमा पनि अपरेसन गर्यो, तपाईँहरूको छेउमा भन्ने
यहाँनिर फुपू त झन् अहिले
हेलो,
नहुने अपरेसन गर्दाखेरिमा मैले ल रिङै खोल भने यो दिदीको छोरी थियो।
भेटिएको छैन बोल्दै पनि।
त्यतिखेर पनि मैले यति दुःख गरेको, दुःख गर्दा गर्दा पनि अहिले यो बाबु छ, त्यसले पनि तलमाथि केही नभइदिए हुन्थ्यो कमाइ खाने बेलामा। अहिले फेरि त हामीले हातै झारेर गइदियो भने होइन, हामीले खाम्ला लाम्ला भने यतै खेती किसान गरेर अब आसिनीले झारेर गयो भने हामी त मात्रै रहेन। त्यही भएर त्यो बाबा नि खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, तर त्यसले जसरी हुन्छ त्यसले चाहिँ उस गर्नु पाए राम्रो हुन्छ कि भनेको सोच थियो। अब त्यसले पनि मलाई यस्तो पिर लाग्छ त्यो बाबुको पनि। मैले 3 वर्ष मैले पालेको, सबैले थाहा, यो दुनियाँहरू सबैले थाहा।
त्यो जुन मृगौला फेल भएको
3 वर्ष मैले पालेको, अब के को लागि मन दुख्यो। अब म छुच्चो छुच्चै भए पनि मैले अहिलेसम्म पालिराखेको थिएँ कि उसको नि अलिक मन दुख्यो होला। एउटा दुईवटा कुरा भन्दाखेरिमा यहाँबाट निस्केर गयो। निस्केर गइसकेपछि अब उतै बसिरहेछ, उतै नै यता भन्दा उता धेरै छ, आफ्नो दिदी बहिनीहरू सबै धेरै हेर्छन्, उनीहरूले लान्छ, चाह्यो भने उत्तिकै पुऱ्याउँछ। त्यसको लागि पनि अब तपाईँहरूले के भन्नु, तपाईँहरूले पनि सक्दोसम्म गरेकै हो बिचरा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म मरेर गएर आगोले पोलेर लए पनि तपाईँहरूको सम्झना बिर्सिन्न मैले।
होइन, त्यतिसम्म पनि नभनिदिनु होइन। जस तपाईँको बधाईहरू आइपुगेका छन्, सकुशल छन् होइन, अब हराउँदैन। तपाईँहरूको हिजोको दिन जसरी बित्यो बित्यो, अब त यसरी टाढा बस्नु पर्दैन।
खोइ
अब अहिले प्रविधिले पनि फड्को मारेको छ होइन, जहाँ बसे पनि फोन कल भइहाल्छ है। ल अब हामी भित्र जाउँ न, ल
नरुनु ल, आँखा रातै भइसक्यो तपाईँको रुएर रुएर।
हस् सर,
ल जाउँ भित्र। यहाँ चाहिँ हाम्रो पोखरामा भेटिएको
पक्कै पनि यहाँ सम्पूर्ण चाहिँ गाउँले छिमेकीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि रुवाबासी चलिरहेको छ। उहाँहरूको आँखामा आँसुको चाहिँ खोला बगिरहेको छ।
तपाईँले के उयसमा टिकटकमा लाउनुहुन्छ कि क्या हो?
टिकटकमा हजुरहरूको सम्झना राखिदिने।
आहा ल हौ,
ल पोखरा बस्नु सर।
यता कुनाबाट पनि रुँदै हुनुहुन्छ।
भोक त बेसरी लाग्यो।
र काशी त अब हेर्नुहोस्, जुन पुर्ख्यौली घर पुग्दा त बेहोसै हुनुभएको थियो होइन, बोजूको सम्झनामा र समीर र सनमको सम्झनामा।
हुन्छ हुन्छ। ए हाम्रो काशी पनि एकदमै रुइराख्नु हुन्छ। नरुनु काशी, तपाईँ त के भन्नु,
र यति बेला पनि भावुक भइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। किनकि बेहोस हुनुको पनि एउटा चाहिँ ठुलो चाहिँ कारण छ, किनकि ती बोजू चाहिँ मृत्यु हुनेसम्म चाहिँ आफ्नो नातिहरूको समीर र सनमको चाहिँ कुरा गर्दै चाहिँ अन्तिम सास चाहिँ घिटिक घिटिक सास हुँदाखेरि, अन्तिम सास हुँदाखेरि चाहिँ सनम र समीरको नाम जपिराख्दाखेरि मृत्यु भएको भनिसकेपछि उहाँ एकदमै बेहोस भयो। उहाँले भेट्न पाएन, मृत्यु भएर गयो बोजू। र अहिले मात्रै त भर्खर चाहिँ समीर र सनम भेटिएको छ।
ल हौ, ल यो झोला थन्को लगाउँ होइन।
र यहाँ सम्पूर्ण छिमेकीहरू पनि हेर्दै हुनुहुन्छ, उहाँहरू पनि भावुक भइराख्नु भएको दृश्यमा हामी देख्न सक्छौँ। र यहाँ छिमेकीहरू हेर्नुहोस्, सम्पूर्ण छिमेकीहरू आउनुभएको छ। यहाँनिर चाहिँ यो एउटा सत्य चाहिँ एउटा कहानी थियो, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ रूप लिइरहेको छ, यस्तो मार्मिक, एकदमै मार्मिक रूप। र अब हामीलाई चाहिँ यहाँनिर टाढाबाट आएको भनेर चाहिँ यहाँनिर हामीलाई नास्ता पानीको नै व्यवस्था गर्नु आँट्नु भएको दृश्यहरू पनि हामी देखाइरहेका छौँ।
ल ल म आमाले बोक्छु, ल आमाले, ल ल ल ए ल ल
किन खेम सर तपाईँ हेरेको हेरेकै हुनुभयो त, किन हो?
म हेरिरहेको छु।
तपाईँ पनि रुनु हुँदै थियो कि मैले होइन हेरिरहेको थिएँ।
यो भिडियो हेरेर सायद म मात्रै होइन, संसार रोएको अवस्था छ। कहानी त्यस्तै छ,
तपाईँ त पटक पटक रुइराख्नु भएको छ नि,
म मात्रै होइन, सबैजना रोएकै अवस्था हो। अब यो माहौलै त्यस्तो थियो नि त। अहिले चाहिँ अलिक गलिरहेको छु क्या यात्रा गरेर, त्यही भएर उभिरहेको छु।
एउटा सत्य ए गल्नु भएको छ है।
हामी ननस्टप कति दिन भइसक्यो यात्रा नबसेको, कति दिन भयो त अनि।
हो, सही सही। यति बेला हाम्रो खेमराज देवान सर पनि भावेल भावुक भइराख्नु भएको हामी देख्न सक्छौँ, किनकि उहाँ धेरै पटक भिडियोमा रुनुभयो र अघि पनि आँसु पुस्दै हुनुहुन्थ्यो। तर यो भिडियोमा नरुने कोही पनि छैन, सबैलाई नै रुवाइरहेको छ। अहिले देश विदेशमा हुनुहुने सम्पूर्णलाई नै रुवाइरहेको छ, किनकि त्यस्तै छ त कहानी, आखिर रुनु नै पर्छ। हेर्नुहोस्, माया लाग्छ मलाई मेरो काशी बहिनीको। काशी बहिनी पनि एकदमै कुनामा भावेल हुनुभएको थियो, रुनुभएको थियो अहिले भर्खरै मात्र। र ठिक छ, अब हामी पोखरा फुपूको घरसम्म आइपुगेका छौँ, फुपूको घरमा आइसकेका छौँ। अब यहाँ हामी भोलि पर्सिसम्म बस्छौँ होला। त्यसपछि हामी लगातै पूर्व जानेछौँ। पूर्व गइसकेपछि हामी इलाम चाहिँ आफ्नो मामा माइजूलाई भेट्नका लागि पनि जानेछौँ। र भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला र सपोर्ट र सहयोग त दिइ नै राख्नु भएको छ। अझै पनि उहाँहरूलाई चाहिँ सपोर्ट र सहयोगको खाँचो छ। भिडियो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु हामी। र यहाँ पछि हामी चाहिँ पूर्व गएको भिडियोहरू पनि तपाईँहरू समक्ष प्रसारण गर्नेछौँ, बनाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरिदिँदै गर्नुहोला। फुपूहरू त रोएर है एकदमै भावुक हुनुभयो नि, होइन?
अँ।
तपाईँ त रुनु भएन, तपाईँ त रुनु भएन अहिले त।
हजुर, कन्ट्रोल गर्नुपर्छ।
हो, एकदम गुड, कन्ट्रोल गर्नुपर्छ होइन? सधैँ रोएर मात्रै हुँदैन, जिन्दगी रोइ मात्रै राख्ने होइन नि त, होइन?
अँ।
कहिले हाँसो, कहिले खुसी, होइन, कहिले दुखी, त यो संसारमा बाँचुन्जेल त्यस्तै हो, होइन? भन्छ नि, म सधैँ भन्ने गर्छु नि, सुख र दुःख भनेको मान्छेको दुःख बिसाउने चौतारी हो, होइन? सुख दुःख बिसाउने चौतारी नै सुख र दुःख हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो कुरा, गुड कुरा गर्नुभयो। अस्ति त पुरै भिडियोमा रोएर चाहिँ भावेल भएर चाहिँ केही पनि बोल्न सक्नु भएन र रुइराख्नु भएको मात्रै हामीले दृश्यमा हामीले देखायौँ भने अहिले चाहिँ मन थामिरहेको अवस्था छ। पक्कै पनि आँसु पनि त सकिन लागिसक्यो होला अब त, होइन? होइन, पक्कै पनि आँसु पनि सकिन लागिसक्यो जस्तै लाग्छ उहाँ रुएको देखेर। अब सनम त सानो कान्छा हो, उसलाई केही पनि थाहा छैन। उसलाई आमाले अघि भन्दै हुनुहुन्थ्यो कहाँ मिठो छ, कहाँ मिठो खान पाइन्छ, कहाँ घुम्न पाइन्छ, कहाँ रमाइलो गर्न पाइन्छ, त्यो नै उसको लागि अहिले सुखको कुरा हो, होइन? पछि यो कुराहरू बुझ्नेछ। यो भिडियो हेरेर पछि कान्छा पनि पक्कै पनि रुनेछ। यो भिडियो त अब सधैँको लागि हुन्छ, होइन? यो भिडियोले कान्छाको आँसु पनि झार्नेछ तिम्रो उमेरमा है, तपाईँको उमेरमा, होइन? ठिक छ, अब हामी यहाँ भोलि चाहिँ फुपूहरूले कता कता घुमाउनुहुन्छ, होइन? अनि हामी भोलि पर्सि बसेर हामी जान्छौँ अनि मामा माइजूले भेट्न जान्छौँ, होइन? ल ल, पक्कै पनि हामी जानेछौँ। र